कर्णाली रारा पर्यटक वर्ष घोषणा गरिएको यो वर्ष सकिने लाग्दा रारामा आन्तरिक पर्यटक उल्लेख्य रूपमा पुगे पनि विदेशी पर्यटक आगमन भने न्यून रहेको छ। रारा राष्ट्रिय निकुञ्जका अनुसार चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा मात्र 184 जना विदेशी पर्यटक यहाँ आएका छन्। पर्यटन वर्ष घोषणा गरे पनि कर्णाली रारा क्षेत्रको प्रवर्धनका कार्य नहुँदा अपेक्षित रूपमा पर्यटक भित्रन नसकेको हो।
यस रारा राष्ट्रिय निकुञ्जमा महत्त्वपूर्ण भनेको रारा ताल, जसको मनोरम दृश्य र यसमा पाइने जैवविविधता चाहिँ महत्त्वपूर्ण छन्। हामीले सामान्य प्रचार प्रसार गर्ने, सामान्य हिसाबले चाहिँ अन्तर्क्रियाहरू छलफल गर्ने बाहेक त्यस्ता विशेष कार्यक्रमहरू चाहिँ भएको छैनन्, जसको कारणले गर्दा विशेष रूपमा चाहिँ पर्यटकको सङ्ख्या पनि बढेको चाहिँ छैन।
बाटोघाटो, पर्यटक सूचना केन्द्र, प्रचार प्रसारसहित न्यूनतम पर्यटकीय पूर्वाधारको अभावका कारण यो क्षेत्रमा आउने पर्यटक सास्ती झेल्न बाध्य छन्।
यो क्षेत्रको विकासका लागि जुन सरकारले पनि अहिले भ्रमण वर्ष, यो रारा भ्रमण वर्षको कुरा गरिरहेको छ, यसलाई नितान्त रूपमा सिरियस तरिकाले हेर्नुपर्ने हुन्छ। र अहिले जुन बाटोमा देखेका समस्याहरू छन्, मेन भनेको यहाँ पुग्नको लागि सडकको मात्र समस्या हो। यदि सडकको मात्र समस्या समाधान गर्न सक्यो भने रारा नेपाल र यो क्षेत्रको पनि, यो क्षेत्रका बासिन्दाको, यो क्षेत्रका मानिसहरूको पनि आय आम्दानीको स्रोत बन्न सक्नेछ र पर्यटकीय गन्तव्यको रूपमा यसलाई महत्त्वपूर्ण रूपमा लिनेछ र सबैले रारालाई आफ्नो आँखामा राख्नेछन्।
लुम्बिनी र रारा ताललाई पर्यटकीय क्षेत्रका रूपमा जोड्न सके पर्यटक आगमन बढाउन सकिने विश्वास रारा पुगेका आन्तरिक पर्यटकहरूले व्यक्त गरे।
नेपाल हेर्ने यदि वास्तवमा चाहिँ चाहन्छन् भनेदेखि रारा नआएसम्म नेपालले हेरेको चाहिँ के भने यसलाई महसुस हुन सक्दैन। अझ वास्तवमा भन्नुहुन्छ भने म एउटा लुम्बिनी वासीको नाताले भगवान् गौतम बुद्धको जन्मस्थली लुम्बिनी र चाहिँ के अरे यो रारासँगको एउटा चाहिँ के भनेदेखि कोरिडोर जस्तै एउटा चाहिँ पर्यटनलाई चाहिँ के भने जोड्ने एउटा नेटवर्कको चाहिँ सिर्जना गर्नुपर्ने मैले ठुलो आवश्यकता देखेको छु।
रारा क्षेत्र प्राकृतिक रूपमा आफैमा सौन्दर्यको खानी भए पनि यहाँ पूर्वाधारको पनि निकै कमी रहेको छ। रारा पुग्ने आन्तरिक तथा बाह्य पर्यटकले पूर्वाधारको कमी रहेको गुनासो गर्ने गरेका छन्। पर्यटकका लागि खाने तथा बस्नेदेखि विद्युत, टेलिफोन, इन्टरनेट समेतको पर्याप्त सुविधा उपलब्ध छैन। कर्णाली रारा पर्यटन वर्ष र यो क्षेत्रमा पर्यटक आगमनको प्रवृत्तिले प्रवर्धनात्मक कार्यक्रम र पूर्वाधार बिना भ्रमण वर्ष घोषणाले मात्र पर्यटक भित्र्याउन सकिँदैन भन्ने एउटा दृष्टान्त प्रस्तुत गरेको छ। राधेश्याम विश्वकर्मा, मुगु।